अबको पालो खास खास खबर। नेपाल एकीकरणका क्रममा प्रयोग गरिएको पदमार्गको प्रचार प्रसारको लागि नेपाली सेनाको एक टोली आज गोर्खा काठमाडौँ पदयात्रामा निस्किएको छ। गोर्खाबाट सुरु भएको एकीकरण पदयात्रा धादिङ नुवाकोट हुँदै यही पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा काठमाडौँको हनुमान ढोका दरबारमा आयोजना हुने विशेष समारोहमा सहभागी हुनेछ। नेपाल प्रहरीका पूर्व प्रमुख रहेका सवेन्द्र खनालले एमाले छाडेका छन्। खनालले आज सामाजिक सञ्जाल फेसबुक मार्फत आफू कुनै दलसँग आबद्ध नरहेको बताएका छन्। उनले देश र समाज हितको लागि आफ्नो समय परिस्थिति अनुकूल सधैँ सक्दो कार्यहरू गरिरहने बताएका छन्। सर्लाहीमा मापसे चेक जाँच गर्ने क्रममा आक्रमण भएपछि प्रहरीले हवाई फायर गरेको छ। रामनगर गाउँपालिका 5 स्थित हुलाकी राजमार्ग सडक खण्डको वैद्यनाथ चोकमा गैराती प्रहरीमाथि आक्रमण भएपछि 5 राउन्ड हवाई फायर गरिएको प्रहरीले जनाएको छ। गाउँलेले घेरा हालेर आक्रमण गर्दा ट्राफिक प्रहरी हवलदार शैलेन्द्र राई यादवको टाउको फुटेको छ। काठमाडौँको अनामनगर स्थित धोबी खोलामा कार खसेर दुर्घटना भएको छ। BAA 8714 नम्बरको कार मदन भण्डारी कलेज नजिकैबाट धोबी खोलामा खसेर उत्तानो परे पनि चालक भने सकुशल रहेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्षमा वरिष्ठ अधिवक्ता मेघराज पोखरेल निर्वाचित भएका छन्। अध्यक्षको लागि भएको चुनावमा पोखरेलले 368 तथा उहाँका प्रतिस्पर्धी वरिष्ठ अधिवक्ता महेश थापाले 181 मत प्राप्त गरेका छन्। नेपाली बजारमा सुनको भाव आज तोलामा 1500 रुपैयाँले घटेको छ। आज छापावाला सुन तोलाको 1,52,000 कायम भएको छ भने चाँदी भने शुक्रबारको जस्तै तोलाको 1810 रुपैयाँमा कारोबार भइरहेको छ। अर्घाखाँची सन्धिखर्कका यमलाल भूषाल बिमाको क्षेत्रमा एमडीआरटी बन्न सफल भएका छन्। भूषालले एक वर्ष अर्थात् सन् 2024मा 46,92,000 रुपैयाँको बिमा शुल्क सङ्कलन गरेका हुन्। यो सँगै उनी अमेरिकामा हुने अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन पाउनेछन्।